छोटो समयमा हाम्रा आदरणीय गुरुको युरोपको आध्यात्मिक यात्रामा उहाँ आउनुभएको थियो र हामीले यो अवसरलाई लक्जमबर्गवासी आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी समक्ष पनि उहाँका केही आशीर्वचनहरू, सत्सङ्ग र सत्मार्गको कुराहरू सुनौँ भनेर यो जमघट आयोजना गरिएको हो। हामी करिब 1 घन्टा यहाँ रहन्छौँ, किनभने रात छिप्पिँदैछ। गुरुको अमृतवाणी हामीले जति सुने पनि हामीलाई पुग्दैन, तर समयको पाबन्दी छ। कतिजना कामबाट आउनुभएको होला, कतिजना बिहानै उठेर काममा जानुपर्ने हुन्छ। त्यो भएर यो कार्यक्रमलाई हामीले कुनै त्यस्तो औपचारिक रूपमा अगाडि बढाउने भन्दा पनि सोझै म गुरुलाई चाहिँ आफ्ना आशीर्वचनहरू र सत्मार्गका लागि हामीलाई प्रेरणा दिनुहुनेछ भन्दै यो माइक म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सुरुमा शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पदा मम दुःख मम मम साय दीपो ज्योति नमस्तुते।
मम शोक विनाशाय
गुरुको अगाडि वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभो अविधम कुर्मदे भक्ति मम कार्य सुसर्वदा।
वक्रतुण्ड।
ठिक छ गुरु?
ठिकै छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थस्य पदं शिवरिञ्चमतं शरण्यं वृत्त्यर्थ्यं प्रणतपालभवाब्धिभूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा स्वदुषितदुषरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठारिवचसा यदगादरण्यं मायां मृगं दयते विसितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दम्। जय बोलो भक्तवत्सल भगवान को जय। साह्रै दुब्लो पनि रात परेर हो क्या हो, भोक लागेर हो कि? एक पटक लक्जमबर्गवासीको ताली दुई हात उचाली उचाली। भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, तीर्थमय नेपाल जननीको, समस्त भक्त सज्जनको, ज्ञानदाता गुरु व्यासको, आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। अकारण कारण करुणा वरुणाले भक्तवाञ्छ कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको यो चाहिँ कृपा कटाक्ष आजको विशेष समारोह, विशेष दिन, यो रात्रिकालीन समयमा यो युरोपको अत्यन्त स्वर्गीय स्वप्निल सहर, स्वर्णिम सहर लक्जमबर्गको यो व्यस्त समयमा सर्वप्रथम हामीलाई निमन्त्रणा गरिकन यो पावन भूमिको स्पर्श गर्ने, यहाँहरूसँग साक्षात्कार हुने अवसर प्रदान गर्नुभएकोमा म लक्जमबर्गवासी समस्त समादरणीय सज्जनप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति, सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले वास गरून्, भगवानसँग म यही कामना गर्दछु। सम्मानित सज्जनहरू, विशेषतः यहाँहरूसँग पहिलो पटक अध्यात्म दर्शनको बारेमा, पूर्वीय दर्शनको बारेमा, जीवनको बारेमा, जगतको बारेमा यो भूमिमा आएर पहिलोपटक टेकेर केही उद्बोधन भगवानको कृपा प्राप्त छ। परमात्माप्रति नतमस्तक भएर प्रणाम गर्दै यहाँहरू सबैमा हार्दिक साधुवाद, सम्मान, अभाव व्यक्त गर्दै आउनुहोस्। अब सानो भजनबाट आज चाहिँ मलाई 3 दिनसम्म कराएको त्यहाँ 7-8 घन्टा घाँटी पुरै बसिया छ, त्यही पनि म कोसिस गर्छु। कहिल्यै नभुलौँ हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। सबैले भन्नुभयो फेरि पनि हरिराम कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ, हातमा काम मुखमा राम, कहिल्यै नभुलौँ। पहिला जीवन के हो बुझ्नेछौँ, संसार के हो त्यो कुरा बुझ्नेछौँ र परमात्मा के हो त्यो सामान्य जानकारी लिनेछौँ। अर्को बाँकी अंशका लागि अर्को वर्षलाई 7 दिन बोल्ने मान्छे 1 घन्टा बोलेर मेरो कुरा सिद्धिन्न, त्यही भएर मलाई बोलाउनु छ भने 7 दिन बोलाउनुहोस्। के गर्ने? अहिले 7 दिन यही थपिदिन्छु अनि चाल पाउनुहुन्छ। काम पनि बन्द,
रेस्टुरेन्ट पनि बन्द,
रेस्टुरेन्ट पनि बन्द, यहाँ तल आएको भक्त चाहिँ ग्राहकलाई पनि डिस्टर्ब भएर बन्द। आदरणीय सज्जनहरू, पहिला आज हामी सत्सङ्ग गर्दैछौँ। सत्सङ्ग भने चाहिँ के होला? जीवनमा नभई नहुने विषय भनेको सत्सङ्ग। हामीलाई, हाम्रो जीवनलाई अपरिहार्य विषय भनेको सत्सङ्ग। सत्सङ्ग भनेको प्राय हामी नेपालमा सुन्न जाने भन्छौँ, हो? सत्सङ्ग सुन्ने हो, गुरु आउनुभयो सत्सङ्ग सुन्ने भन्छौँ नि, के हो? होइन? के होला बालकृष्ण दाइ? सत्सङ्ग सुन्ने होइन, सत्सङ्ग गर्ने हो। सङ्गत पनि होइन, सत्सङ्ग गर्ने। सत्सङ्ग भने के? सत्सङ्ग शब्दको अर्थ जान्नुहोस्। आज हामी सत्सङ्ग गर्दैछौँ। हिँड्ने बेलामा पनि सत्सङ्ग, खाने बेलामा पनि सत्सङ्ग, हिँड्ने बेला पनि सत्सङ्ग, बोल्ने बेला पनि सत्सङ्ग, खाना बनाउने बेला पनि सत्सङ्ग, रेस्टुरेन्टमा काम गर्ने बेला पनि सत्सङ्ग, श्रीमान श्रीमती कुरा गर्ने बेला पनि सत्सङ्ग, साइन गर्ने बेला पनि सत्सङ्ग, नेपाल जाने बेला पनि सत्सङ्ग, युरोप आउने बेला पनि सत्सङ्ग। हरेक दिन, हरेक पल, हरेक क्षण व्यक्तिलाई सत्सङ्ग चाहिन्छ। सत्सङ्ग भनेको के त भन्दा सत्य भनेको राम्रो या सत्य, सङ्ग भनेको नजिक। यो मस्तिष्कलाई सधैँ राम्रो कुराको नजिक लैजानु त्यो नै सत्सङ्ग। त्यही भएर एक्लै पनि सत्सङ्ग गर्नुहोस्, गाडी चलाउने बेला पनि सत्सङ्ग गर्नुहोस्, काममा जाँदा पनि सत्सङ्ग गर्नुहोस्, राति निद्रा परेन सत्सङ्ग गर्नुहोस्, खाना बनाउने बेला पनि सत्सङ्ग गर्नुहोस्। यही हो जीवन। This is the art of living. यो जीवन जिउने कला हो, सत्सङ्गले जिउने कला। सत्सङ्गले हँसाउँछ। जो हाँस्छ त्यो नाच्छ, जो नाच्छ त्यही धेरै बाँच्छ। तर हाँस्ने, नाच्ने र बाँच्ने कला त्यही हो सत्सङ्ग। त्यसैले सत्सज्जनहरू, आज हामी सत्सङ्ग गर्दैछौँ। सबभन्दा पहिला एउटा प्रश्नबाट सुरु गर्नु पर्यो। यहाँहरूलाई धेरै समय त छैन, जति लिनुहुन्छ थोरै थोरै क्लिप्स लिएर यसलाई जीवनको आधार बनाएर जीवन बदल्ने प्रयास गर्ने काम गर्नुहोला, मेरो हार्दिक अनुरोध छ। एउटा प्रश्न गर्नु मन लाग्यो, म युवा साथीहरूलाई पनि प्रश्न गर्न मन लाग्यो, साइन्स पढेकाहरूलाई पनि प्रश्न गर्न मन लाग्यो, आमा दिदीबहिनी बुवा दाजुहरू जो जो भाइहरू हुनुहुन्छ उहाँहरू सबैलाई प्रश्न गर्न मन लाग्यो, यहाँहरूलाई के लाग्छ भन्नुहोस् त, यो जीवनको लक्ष्य भनेको के हो? तपाईँको जीवनको लक्ष्य भनेको के हो? लामिछानेजी, तपाईँको जीवनको लक्ष्य के हो?
अब मेरो आफ्नो बुझाइमा चाहिँ गुरुदेव एकदम एक मिनटमा भ्याउँछु म्याक्सिमम्।
छोटो गर, एक शब्दमा, एक मिनट हुँदैन, समय छैन, 10 सेकेन्ड।
ल छोटो, सकेसम्म जीवनको लक्ष्य भनेको जानेर कसैलाई आफ्नोबाट मन नदुखाउने, सत्कर्ममा अगाडि बढ्ने।
ल, उहाँले मन नदुखाउने भन्नु। अरू बालकृष्ण, जीवनको लक्ष्य के हो? What is the objective of life? What is the aim of life? जीवनको वास्तविक उद्देश्य के हो? वास्तविक तपाईँ बेल्जियम किन आउनु? बेल्जियम भन्नु
बाँच्ने एउटा माध्यम।
माध्यम, जीवनको लक्ष्य भने बाँच्ने माध्यम। गजब कुरा सुनाउनु भयो। के होला जीवनको लक्ष्य भन्नुहोस् त? तपाईँ बेल्जियम किन, के अरे फेरि बेल्जियम भन्नु आयो,
बेल्जियममा आइराख्नु
बेल्जियम आइरहेको त्यही भएर। तपाईँ लक्जमबर्ग किन आउनु भन्नुहोस् त? पोखरीमा के छ गुरुदेव भन्दा पोखरीमा माछा छ भन्नु। अनि माछासँग आनन्द छ त भन्दा छ, माछासँग आनन्द छ भन्दैन। त्यो माछाले मलाई आनन्द दिन्छ भन्दा दिन्छ। गुरुको आज्ञाले चेला सरासर गयो। मेलाटोनिन भन्ने केमिकल रिलिज भएन भने हामीलाई निद्रा लाग्दैन। त्यो मेलाटोनिन भन्ने चिज न हामीलाई स्वतःसिद्ध रूपमा शरीरमा पैदा नभएर हामीले ट्याब्लेट खाएर त्यो पैदा गरेर हामी निदाउँछौँ। मान्छे मल्टिमिलियनियर छ तर सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्छ। मेलाटोनिन भन्ने हर्मोन निकाल्नका लागि व्यक्तिले परबाट हेर्ने अवस्था। उसो भए कर्म नगर्ने त कर्ममा चाहिँ आनन्द रहन्छ, कर्म नगर्ने होइन, कर्म गर्ने, कर्म गर्नै पर्छ। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, व्यक्ति एकछिन पनि कर्म नगरी बस्नै सक्दैन। कर्म त गर्नै पर्छ, कर्म उसको धर्म हो। कर्म नगरी मान भन्दैन। मुक्तिका लागि पनि साधना गर्नु पनि कर्म हो। नास्ति उद्यम समो बन्धु कुर्बानी नवसिदति भनेको छ। बेलले हामी प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छौँ अङ्ग्रेजीमा। त्यही भएर हामीले हर कुरा अभ्यास गर्ने भनेको कर्म गर्ने, कर्म नगरिकन व्यक्ति महान बन्दै बन्दैन। त्यसले कर्म चाहिँ नछोड्नुहोस्। मैले अघि नै एउटा भजन गाएँ नि, कर्म यहाँ गर्ने, पोइन्ट टु बी नोटेड, ध्यान दिने कुरा चाहिँ हाँसेर जिउनुपर्छ, हाँसेर जिउने, हाँसेर मर्ने। गीतामा कृष्ण भगवानले गजब एउटा श्लोक के भन्नुभएको छ, इन्द्रियार्थेषु वैराग्य मनङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुनु, रोग लाग्नु, बुढो हुनु अनि मर्नु, यो संसारको चारवटा सत्य हो। यो टारेर टर्दैन। यो कुरालाई सहज रूपमा जसले स्वीकार गर्छ नि, जसले सहज रूपमा स्वीकार गर्छ त्यसले हाँसेर जिउँछ। जो यो चिजबाट भाग्न खोज्छ त्यो रोएर जिउँछ। हामी चाहिँ भाग्न खोज्छौँ। त्यो नभाग्नका लागि तिनवटा कुरा मैले भने, तिनवटा क्लिप्स। एउटा, वर्तमानमा जिउनु। सबैभन्दा हाँस्ने कला भनेको वर्तमानमा जिउने। वर्तमान भनेको के होला लामिछानेजी?
अहिलेको चालु क्षण
भनेको के हो वर्तमान? तपाईँ
आज अहिले जिउन जान्नु पर्यो।
भर्खरै भने के?
तपाईँले वाचन गरिरहेको
यो मैले वाचन गरेँ, यो शब्द गइसक्यो, अब पछि बन्ने त्यो शब्द आउँछ, यो गइसक्यो शब्द। वर्तमान तपाईँको भनेको एउटै चिज छ, त्यो बाहेक दुईटा चिज छैन। त्यो भनेको तपाईँको श्वास। तपाईँको श्वासभन्दा वर्तमान केही पनि छैन। त्यही भएर मेरो अनुरोध, दिनको आधी घन्टा सक्नुहुन्छ भने, सक्नुहुन्न भने 15 मिनट हजुरले हजुरका लागि समय दिनुहोस्। एक नम्बरमा हार्दिक अनुरोध गर्न चाहन्छु, हजुरले हजुरका लागि। यही हो अध्यात्म भने। अध्यात्म भने पूजापाठ, मन चाहिँ कहाँ कहाँ छ, पूजा गरे जस्तो धुप बाले जस्तो गरेर अध्यात्म होइन। त्यो तीर्थ गरे जस्तो गरेको छ, मन चाहिँ कहाँ छ कहाँ छ। घर शास्त्रको पुस्तकको चाहिँ शास्त्र चाहिँ राखिएको छ, पुस्तक राखिएको छ, मन चाहिँ भड्केर कहाँ छ कहाँ छ कहाँ छ। हाम्रो दर्शनले हरेक चिजले मनलाई शान्त गर्ने तरिका सिकाएको छ। चाहे ध्यान गर्ने, चाहे पूजा गर्ने, चाहे तीर्थ गर्ने, चाहे व्रत बस्ने, त्यो मनतिर फर्क्यो भने अब तपाईँ हरेक कर्मको शुभारम्भ मनमा हुन्छ।
ध्यान दिएर सुन्नु होला। तपाईँको कर्मको शुभारम्भ मन हो। त्यो मनले नै व्यक्ति आत्महत्या गर्छ, मनले नै व्यक्ति मुक्त हुन्छ। यही मनले सबभन्दा पहिला सङ्कल्प गरेको थियो, बालकृष्ण दाईले रेस्टुरेन्ट खोल्नु। यो मनले सङ्कल्प गरेको थियो हजुर लक्जमबर्ग आउनु। यो मनले सङ्कल्प गरेको थियो हजुर पोर्चुगल आउनुभयो, पिआर लिनु। पहिला शरीर त पछि आएको हो, पहिला इच्छा कहाँ पैदा भयो भन्नुहोस् त? कहाँ पैदा भयो इच्छा? मनमा। त्यो भएर हरेक कर्मको शुभारम्भ भनेको मन हो। आज म लक्जमबर्ग जान्छु, हिजो निर्णय गरेँ, मनले गरेँ, शरीर त आएको, मनले गाइड गरेपछि जा भनेपछि जान्छ। यहाँ कतिपय हुनुहुन्थ्यो यतिका सुन्न आउनुभयो, कोही आउनु भएन। मनले आइज भने आउनुभयो, मनले आइज नआइज भने आउनु भएन। शरीर त आएको देखिया मात्रै हो, चलाउने भित्रै छ मन। मन भनेको तपाईँको मूल हो। तर तपाईँ आनन्दित भएर जीवन जिउनु छ भने मनको शुद्धिकरण गर्नुहोस्। मन तपाईँको पानीको मूल हो। त्यही भएर बुद्धले पनि चारवटा आर्य सत्य मनलाई आधार मानेर भन्नुभयो। वेदले के भन्छ भने मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषय सङ्ग मुक्ति निर्विषय मन। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। त्यही भएर मनको विज्ञानलाई जान्ने काम गर्नु, यो नै जीवनको गति हो, यो जीवन जिउने कला हो। यो वेदको भाषा भनेको यो। वेदले यस्तो गहन व्याख्या गरेको छ, हेर्नुहोस्। हामी चाहिँ पूजापाठ नित्य कर्म र हामी तीर्थव्रत सामान्य कर्मकाण्डमा भुल्यौँ। हाम्रो दर्शन त्यो होइन। हाम्रो दर्शनले पराभुक्तिको कल्पना गरेको छ। त्यसैले तपाईँको वर्तमान भनेको तपाईँको मनलाई सन्तुलन व्यवस्थापन नियन्त्रण गर्ने भनेको तपाईँको स्वास्थ्यतिर फर्कनुहोस्। कहिलेकाहीँ निद्रा लागेन भने नि कुरा खेल्यो, मनमा ताना चल्यो, अनेक कुरा खेल्यो भने श्वासलाई गर्नुहोस्, 1 2 1 2 गर्नुहोस्। कर्म चाहिँ गरिरहने, वर्तमानमा जिउनु। एक नम्बरमा तपाईँको मन सफा गर्ने भनेको वर्तमान। वर्तमान भनेको के अरे बालकृष्ण दाई?
मन भनेको मन,
तपाईँको श्वास। श्वासभन्दा वर्तमान केही पनि छैन। मान्छे मानसिक रोगी किन हुन्छ भन्नुहोस् त? दुईटा कुराले, अब पाँचवटा कुराले भन्दा पनि हुन्छ। अझ एउटा मानसिक रोगी बन्ने मान्छे एउटा चाहिँ हिजोको पश्चातापले, यसो नगरे भए, यहाँ नजान पाएको भए, डिभोर्स भएको छ भने योसँग बिहा नगर्न पाएको भए, यो गइसक्यो कुरा त्यहीतिर मान्छे विगततिर गइरहेछ। यहाँ जन्म पाएको भए, यसो नगरे भए, जुन चिज हजुरको अधीनमा छैन त्यहाँ पुगिरहेछ मान्छे। डिप्रेसन भनेको त्यो। एङ्जाइटी भनेको चाहिँ भोलि भविष्यमा रोग लाग्छ कि, छोराले मैले त कमाएँ खाएँ, छोराले के खाला, यो पऱ्यो रे, यो पऱ्यो रे, फलानु नेताले यो गर्यो रे भनेर कमेन्ट गर्ने पनि होइन। केवल हजुरले हजुरका लागि 15 मिनट समय दिन सकिन्छ? सकिन्छ? सकिन्न? आफूले आफूलाई समय दिने हात उठाउनुहोस् त एकजना। आफूले आफूलाई समय दिनुहुन्न भने तपाईँले कसका लागि तपाईँले समय छुट्यायो? तपाईँको आनन्दका लागि यति गरे होइन। आनन्द पाउने स्रोत भनेको आफैमा छ, मैले भनिहालेँ। अनि माछाको र चेलाको कुरा बिर्सनु हो। त्यही भएर आफूतिर आनन्द पाउनुको लागि आफूतिर फर्कन पर्यो। आफूतिर फर्कने एकदम सरल उपाय भनेको आफ्नो श्वासलाई चिन्ने एक नम्बरमा। दोस्रो नम्बरमा जहिले पनि पाँचवटा चिजबाट मुक्त हुने, सकेसम्म पाँचवटा चिजबाट मुक्त हुने। त्यो भनेको चाहिँ पहिलो नम्बरमा अरूसँग तुलना गर्ने बन्द गर्ने। त्यो भनेको द्वेष हो, डाह हो, ईर्ष्या हो। फलानु र म सँगै आएको, जर्मनीको भिजा लाएर आएको, लक्जमबर्ग आएको, उसको 3टा रेस्टुरेन्ट भयो, म चाहिँ जस्ताको तस्तै काम गरेर बसिरहेको छु। यही कुराले मान्छे रातभरि सुत्दैन। त्यो बन्द गर्नुहोस् त आज। तपाईँको अरूसँग पाँचवटा चिज मिल्दैन बालकृष्ण दाई। एउटा अनुहार मिल्दैन, अर्को औँठा छाप मिल्दैन, फिङ्गर प्रिन्ट्स, तेस्रो ऊर्जा मिल्दैन, चौथो गन्ध मिल्दैन। कुकुरले गन्धले पत्ता, उहाँको गन्ध मसँग मिल्दैन, मेरो गन्ध मसँग मिल्दैन। गन्ध मिल्दैन, ऊर्जा मिल्दैन, औँठा छाप मिल्दैन, अनुहार मिल्दैन।
सातवटा हुन्छ भन्छ नि त अनुहार गुरुजी।
त्यो भनाइ मात्रै हो। काहीँ न काहीँ कोही होचो हुन्छ, कोही अग्लो हुन्छ, कोही कहीँ के मिल्या हुँदैन, त्यो भनाइ मात्रै हो। कहाँ देखाएको छ कसैले?
छैन, कल्पनै नगर्नुहोस्, मिल्दै मिल्दैन। युरोपमा आउनुभयो, करोडौँ मान्छे देख्नुभयो, कोही त हजुर जस्तो देख्नु भएको दबाडी चाहिँ देख्नु भएको छ?
पछि पछि लिएर हिँड्नु।
कोही हुनुहुन्न, त्यो भनाइ मात्रै हो, केही न केही नमिले हुन्छ। त्यसैले अरूसँग तपाईँको केही मिल्दैन, अनुहार मिल्दैन, गन्ध मिल्दैन, औँठासा मिल्दैन भने अरू जस्तै काम किन गर्नु पर्यो, अरूसँग तुलना किन गर्नु पर्यो, फलानुले फलानु काम गर्न आएको त्योभन्दा फरक हो, म फरक गर्छु भन्नुहोस् त, त्यहीबाट आनन्द सुरु हुन्छ। त्यही भएर अरूसँग तुलना गर्न बन्द गर्नुहोस्। हात जोड्न चाहन्छु, तपाईँको निन्द्रा खाने भनेको अरूसँग, आफू चाहिँ नगर्ने, रिस उठेर आउँछ कहिले।
कोट्याइदिए हुन्थ्यो, कोट्याएरै गर्नु पर्यो हुन्थ्यो।
आफू गर्नु पर्यो नि पहिले। जब तपाईँले दिनुहुन्छ उसले दिन्छ, तपाईँले प्रेम दिनुहोस् तपाईँले दिन्छ, तपाईँले मुस्कान दिनुहोस् उसले दिन्छ, तपाईँले दया दिनुहोस् उसलाई उसले दिन्छ, तपाईँले मिठो वचन दिनुहोस् त, हजुरले मिठो वचन दिनुभयो, उसले चाहिँ गाली गलौज गर्छ र हजुरलाई गर्दैन नि। त्यसको बदला आज फलानुले कति मिठो बोल्यो, अँ त्यो मान्छे सुध्रेछ, त्यो जस्तो मान्छे त भन्न थाल्छ उसले। त्यही भएर तपाईँले दिने प्रयास गर्नुहोस्, जुन दिनबाट दिनुहुन्छ त्यही दिनबाट हजुरलाई आनन्द मिल्छ। दिने कुरा हामीसँग धेरै छ। त्यसैले म भन्छु, राम भनेको दिनु हो, राम भनेको आनन्द हो। हरि राम राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि राम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जय बोलो श्री रामचन्द्र भगवानको, वैदिक सत्य सनातन धर्मको। त्यही भएर जीवनलाई रामसँग तुलना गर्नुहोस्। हेर्नुहोस्, रामलाई वेदले के भन्छ भने नि, राम रामेति रमेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने। जसको मनमा आनन्द छ राम भनेको त्यही हो, त्यही हो। यसले जीवनमा राम जगाउने काम गर्नुहोस्। कृष्णको फोटो देख्नु भएको छ यहाँले? यहाँ छ? कहाँबाट हुन्थ्यो रेस्टुरेन्टमा?
त्यो त रियलवालाले त फोटो खिचिरहनु भएको।
फोटो एकपल्ट हेरिबक्सोस् त बालकृष्णलाई।
रियलमै हेरौँ।
जहिले पनि हाँसेको छ कृष्णको फोटो। चुट्ट पिट्ट लाग्यो हाँसेको छ, दही चोरेको छ हाँसेको छ, लडाइँ गर्न लाग्यो हाँसेको छ, लड्न लाग्यो हाँसेको छ, यिनी पनि हाँसे हाँसे। कृष्णको फोटो सधैँ हाँसेको छ। यो के हो त? यही हो जीवन जिउने कला। त्यो भनेको चाहिँ के हो त भन्दा, तिमीलाई परिस्थिति जस्तो भए पनि तिम्रो मुस्कान तिमीसँग छ, तिमीले हाँस्न चाहिँ नछोड है। परिस्थिति घटना घटिरहन्छ, तिम्रो अधीनमा छैन। कसैको मृत्यु हुन्छ त्यो तिम्रो हातमा छैन, कहीँ केही घटना परिघटना हुन्छ त्यो तिम्रो हातमा छैन, त्यसको चिन्ता तिमी किन गर? परिस्थिति तिम्रो अधीनमा छैन, मनस्थिति तिम्रो अधीनमा छ। त्यही भएर परिस्थिति जस्तो भए पनि मनस्थिति नबिगार। कृष्णले दिएको सन्देश यही हो। त्यही भएर अघि नै भने मैले, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो। म त भन्छु दिनको आधी घन्टा नाच्नुहोस्, पनि श्रीमान श्रीमती हाँस्न मात्रै नाच्नुहोस्, झगडा हुने चाहिँ पर्दैन। यही हो जीवन जिउने कला। अब सबभन्दा पहिला अब यसको अन्तिम चुरो कुरा के हो त भन्ने कुराहरू धेरै थियो सज्जनहरू। यो सबैको चुरोमा के छ भन्दा मन छ, मन छ। बुद्ध दर्शनले दुःख छ, दुःखको कारण छ, दुःख निराकरण हुन्छ, निराकरण गर्ने उपाय छ भनेको छ। त्यो सबै मनमा, मन कहाँ छ, दुःखमा कहाँ छ, मनमा छ। दुःख निराकरण मनमै हुन्छ, निराकरण गर्ने उपाय मनमै छ, दुःखको कारण पनि छ, यो सबै मनमा हो। त्यसैले मनलाई दुःखको कारण मान्यो बुद्ध दर्शनले। वैदिक दर्शनले के भन्यो? मनलाई नै भन्यो, चेत खल्लवश्य बन्धाय मुक्तै चात्मनो मनः। या मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त निर्विषय मनः। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो भन्यो। हाम्रो मन नै समस्या हो, जे गर्दा पनि मन। त्यसैले यो मन भनेको के हो त, यसको विज्ञान जान्नु सकेछ। दुखी बनाउने पनि मन, सुखी बनाउने पनि मन, हँसाउने पनि मन। मेरो मन त यति रुवा छ र यसले गर्दा त मलाई यति रुवा मेरो मन भन्छन्। जे गर्दा पनि यो समस्या भनेको मन, मन। अब यो मन भनेको के हो त? ल कसैले जान्नु भएको छ भने भन्नुहोस् त। अहिले सबभन्दा समस्या भनेको सबैलाई मन। सुख पनि मन, दुःख पनि मन, यो आत्महत्या गराउने पनि मन, मुक्त गराउने पनि मन, यहाँ जाउँ जाउँ गराउने पनि मन। शरीर त आएको अघि नै भनिसके, मनले सङ्कल्प गर्यो। चोर्न जाने पनि मन, कसैको सेवा गरौँ भने पनि मन, ज्ञान बाँडौँ भने पनि मन, जे गरौँ भने पनि मन, लग्जमबर आउने पनि मन, ल्याउने पनि मन। आएको त शरीर मात्रै हो। तर तपाईँ जति चल्नु भएको छ नि, त्यो तपाईँको 2% मात्रै बाहिर देखिएको छ, 98% तपाईँ भएको छ भने हाम्रो बेलले त्यही भने हाम्रो रोगको 80% कारण भनेको मन। चिन्ता मनमै आउँछ। खाना केही पर्सेन्ट हो, 10-15% होला, अन्य केही कारण 5% हो, तर 80% हाम्रो रोगको कारण भनेको मन। सुगर हुने पनि मन नै हो, थाइरोइड हुने पनि मनलै कारणले, प्रेसर हाई हुने, चिन्ता बढी बढ्यो मनलै हो, क्यान्सरको सेल पैदा गर्ने पनि मनकै कारणले हो। कोर्टिजोल भन्छ नि, मैले अघि नै भने, शरीरमा चाहिँ सबभन्दा डराएको बेलामा हाम्रो दुईटा सिम्पाथेटिक एउटा नर्भस सिस्टम छ क्या हाम्रो, यहाँले पढ्नुभयो होला, एउटा सिम्पाथेटिक नर्भस सिस्टम, अर्को प्यारासिम्पाथेटिक नर्भस सिस्टम। हाम्रो डराएको बेलामा सिम्पाथेटिक नर्भस सिस्टम चाहिँ एकदम हाबी हुन्छ। त्यो बेलामा हामीलाई शरीरलाई आङजिरिङ्ग हुने, डराउने, पसिना आउने, त्यो कारण के त भन्दा कोर्टिजोल भन्ने एउटा। आज भन्यो भोलि भन्यो जिन्दगी हो बितुनी, आज भन्यो भोलि भन्यो जिन्दगी हो बितुनी, हरि भजन कहिले नभुलो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बितुनी,